हाम्रा स्वर्गीय पिता, पवित्र आत्मा परमेश्वर, यस घडीको समय प्रभु तपाईँलाई धन्यवाद, प्रशंसा, महिमा प्रभु तपाईँलाई चढाउँदछौँ। प्रभु धन्यवाद पिता, साँच्चै तपाईँ असल परमेश्वर हुनुहुन्छ, तपाईँ महान परमेश्वर जो हामीहरूको बिचमा प्रभु तपाईँ बास बस्नुहुन्छ। प्रभु धन्यवाद, आजको दिनसम्म तपाईँ परमेश्वरले हामीलाई सुरक्षित साथ राख्नुभयो र विशेष गरेर आजको रातको समयमा पनि प्रभु हामीलाई आरामसँग सुत्नलाई, आराम गर्नलाई प्रभु मिठो निन्द्रा हामीलाई दिनुभयो। फेरि आजको दिन देख्ने मौका र अवसर प्रभु तपाईँले प्रदान गर्नुभयो। प्रभु बितेका दिनमा प्रभु हामीलाई तपाईँले सुरक्षित राख्नुभयो। हाम्रा हरेक परिस्थितिमा, हाम्रा हरेक अवस्थाहरूमा, हाम्रा हरेक सेवकाईहरूमा प्रभु तपाईँको त्यो उपस्थिति हामीहरूको बिचमा दिनुभयो। प्रभु त्यसको निम्ति पनि हामी फेरि पनि धन्यवाद दिन्छौँ। प्रभु धन्यवाद, आजको यो सुन्दर दिनमा प्रभु यसरी प्रभु तपाईँको वचनबाट सिक्न सिकाउनको निम्ति, छलफल गर्नको निम्ति प्रभु हामीलाई यो समय तपाईँले उपलब्ध गराउनु भएको छ। यो मौका तपाईँले हामीहरूको बिचमा दिनुभएको छ। प्रभु यसको निम्ति म तपाईँलाई धन्यवाद दिन्छु। विशेष गरी प्रभु आजको दिन जसरी अब हामी सुरु गर्दैछौँ, यो सुरुवाती समयमा नै प्रभु तपाईँको वचनबाट हामी सिक्न गइरहेका छौँ। प्रभु तपाईँ हामीसँग हुनुहोस्। हामी जति समय यहाँनिर सँगसँगै बिताउनेछौँ, शरीरमा हामी प्रभु भौगोलिक रूपमा हामी टाढा छौँ, तर प्रभु यो जुमको माध्यमबाट, यो प्रविधिको माध्यमले प्रभु हामीलाई प्रभु तपाईँको नाउँमा प्रभु यसरी एकै ठाउँमा भेला हुने हामीलाई बनाउनु भएको छ। प्रभु यो प्रविधिको निम्ति पनि प्रभु तपाईँलाई धन्यवाद। यसले हामीलाई धेरै कुरा, धेरै कार्य गर्नको निम्ति सहज सजिलो बनाएको छ। प्रभु धन्यवाद। प्रभु यो समयमा कुनै पनि प्रकारको डिस्टर्बेन्सहरू, कुनै पनि प्रकारका बाधाहरू, क्लासमा अप्ठ्यारापना ल्याउने कुराहरू तपाईँ परमेश्वरको नाउँमा हामी प्रार्थना गर्छौँ, तपाईँले हटाइदिनु भएको होस्। र विशेष गरी यो समय एकदमै महत्त्वपूर्ण समय, आशिषमय समय हामीलाई तपाईँले दिनुहोस्। हामी तपाईँसँग यही नै प्रार्थना गर्छौँ। प्रभु सुरुदेखि आजको यो क्लासलाई तपाईँ परमेश्वरको चरणमा राख्छौँ। अन्त्यसम्म प्रभु तपाईँ उपस्थिति हामीहरूको बिचमा दिनुहोस्। धन्यवाद हाम्रो प्रार्थना सुन्नुभएको निम्ति। जो जति विभिन्न ठाउँबाट जोडिनु भएको छ तपाईँको छोराछोरीहरू, उहाँहरूसँग तपाईँ हुनुहोस्। हामी सबैसँग भइदिनुहोस् प्रभु। धन्यवाद सबै कुराको निम्ति येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, हामी गएको समयमा हामी छलफल गरिरहेका थियौँ। आज छलफल गर्ने क्रममा हामीले मण्डली प्रशासन र सेकुलर प्रशासनमा के फरक छ भन्ने बुँदामा हामी आएर त्यहाँनिर हाम्रो क्लास हामीले रोकेका थियौँ। मण्डली प्रशासन र सेकुलर प्रशासनमा के समानता छ र के भिन्नता छ भन्ने विषयमा हामीले छलफल गरेका थियौँ। त्यसैबाट हामी सरस्वती सुरु गर्नेछौँ र त्यस पछाडि हामी आज फेरि अर्को नयाँ टपिक्समा, नयाँ शीर्षकमा पनि हामी छलफल गर्नेछौँ। त्यहाँनिर मण्डली प्रशासन र सेकुलर प्रशासनमा के के भिन्न समानता छ र के के भिन्नता छ। मण्डली प्रशासन र सेकुलर प्रशासन, प्रशासन भनेको सेकुलर क्षेत्रमा पनि हुन्छ, मण्डलीभित्रमा पनि प्रशासनको आवश्यकता पर्छ भन्ने कुरा हामीले हेऱ्यौँ। प्रशासन चाहिन्छ, तर सेकुलर क्षेत्रमा र मण्डलीभित्र हुने प्रशासनका कुरामा के के कुराहरू समानता पाउँछौँ र के के कुरामा भिन्नता रहन्छ भन्ने कुराहरू यो शीर्षकमा हामी हेर्दैछौँ।
प्रशासन भन्नाले कुनै पनि सङ्घ संस्था, कम्पनी वा कार्यालय सञ्चालनको लागि नीति निर्देशन सल्लाह दिनको लागि अधिकार प्राप्त एक निकाय हो। प्रशासन भनेको चाहिँ कुनै पनि सङ्घ संस्था, कम्पनी अथवा कार्यालय निरन्तर रूपमा सञ्चालन गर्नको निम्ति नीति निर्देशन सल्लाह दिनको लागि अधिकार प्राप्त एउटा निकाय हो। त्यो निकायले कुनै पनि सङ्घ संस्थामा, कुनै पनि कम्पनीमा, कार्यालयमा त्यस्ता निकाय हुन्छ जुन निकायले त्यो सङ्घ संस्थामा वा त कार्यालयमा कार्यहरू निरन्तर रूपमा असल प्रकारले सञ्चालन भइरहेको छ कि छैन भन्ने कुराको नीति निर्देशन गर्नको निम्ति एउटा निकाय त्यहाँनिर रहेको हुन्छ। अनि त्यो निकायले जाँचबुझ गर्ने, हेर्ने, सञ्चालन भएको छ कि छैन भन्ने कुरा, नीति नियमहरू सही प्रकारले, कामहरू सही प्रकारले चलेको छ कि छैन भन्ने कुराको जाँचबुझ गर्नको निम्ति एउटा निकाय त्यहाँनिर हुन्छ। अनि त्यसलाई चाहिँ प्रशासन भनिन्छ। हरेक सङ्घ संस्था, कम्पनी वा कार्यालय सञ्चालनको लागि र कार्यालयबाट गरिने कार्य सम्पादनको लागि सङ्गठित संस्थालाई सही तरिकाले परिचालन गर्नको लागि र निर्धारित उद्देश्य हासिल गर्नको लागि प्रशासनको आवश्यकता पर्छ। कुनै पनि सङ्घ संस्था, कुनै पनि कार्यालयलाई परिचालन सही प्रकारले परिचालन गर्नको निम्ति अथवा त्यो सङ्घ संस्थाले राखेको उद्देश्य प्राप्ति गर्नको लागि आवश्यक सरसल्लाह परामर्श दिने काम प्रशासनले गर्ने गर्दछ। मण्डलीमा पनि आराधकहरूले आराधना गर्ने उद्देश्यले स्थापित एक स्थल हो, जहाँ विश्वासीहरूले परमेश्वरलाई प्रशंसा चढाउने गर्दछन्। मण्डलीबाट अन्य धेरै कार्यक्षेत्रको कार्य सम्पादन गर्नुपर्ने हुन्छ। आर्थिक क्षेत्र, भौतिक क्षेत्र, तत्कालीन रूपमा आइपर्ने अन्य क्षेत्रको पनि कार्य सम्पादन गर्नुपर्ने हुन्छ। मण्डली भनेको चाहिँ आराधकहरूले आराधना गर्नको निम्ति त्यो उद्देश्यले स्थापना गरिएको एउटा स्थल हो। त्यहाँनिर धेरै विश्वासीहरू हुन्छन्। विश्वासीहरूको सङ्ख्या दिन प्रतिदिन बढ्दै जाने हुनाले त्यहाँनिर विभिन्न प्रकारको कार्य सम्पादनहरू, जिम्मेवारीहरू त्यहाँनिर बाँडफाँड गर्ने त्यहाँनिर हुने गर्दछ। विभिन्न प्रकार, त्यति मात्रै होइन, भौतिक क्षेत्रमा, आर्थिक क्षेत्रमा कुनै पनि आपतकालीन घटनाहरू घटेको अवस्थामा ती कार्यहरूलाई छिटो छरितो र सही प्रकारले, असल प्रकारले कार्य सम्पादन गर्नको निम्ति एउटा त्यहाँनिर चाहिँ मण्डली प्रशासन हुन्छ। मण्डलीभित्र त्यो कार्यहरू हुन्छ। यी कुराहरू सही प्रकारले, सही ढङ्गले, सुचारू रूपले भएको छ कि छैन, मण्डलीबाट हुने जति पनि कार्यहरू छन् ती कार्यहरू सही प्रकारले सम्पादन हुन सकेको छ कि छैन, ती कुराहरूलाई रेखदेख गर्नको निम्ति, नीति निर्देशन गर्नको निम्ति त्यहाँनिर पनि एउटा प्रशासनको खाँचो पर्छ। मण्डली चाहिँ खालि आउने जाने मात्रै नभएर मण्डलीबाट हुने जति पनि कार्यहरू असल प्रकारले, सही प्रकारले हुनको निम्ति, सञ्चालन गर्नको निम्ति पनि त्यहाँनिर प्रशासनको खाँचो पर्छ। यी विभिन्न क्षेत्रको कार्य सम्पादनको लागि, कार्य सही ढङ्गले सम्पन्न गर्नको लागि, निर्बाध प्रभावकारी ढङ्गले सञ्चालन गर्नको लागि मण्डली प्रशासनको आवश्यकता पर्छ। मैले अघि नै भने, मण्डली प्रशासन किन आवश्यक पर्दो रहेछ भन्ने कुरा। मण्डली प्रशासन सही ढङ्गले सञ्चालन गर्न सकेमा मण्डलीबाट गरिने हरेक गतिविधिहरू प्रभावकारी ढङ्गले सुसम्पन्न गर्न सकिन्छ।
मण्डली प्रशासन सही ढङ्गले सञ्चालन गर्न सकेमा मण्डलीबाट गरिने हरेक गतिविधिहरू प्रभावकारी ढङ्गले सुसम्पन्न गर्न सकिन्छ। मण्डली प्रशासन सही प्रकारले सञ्चालन गर्न सकेको अवस्थामा मण्डलीबाट हुने विविध कार्यहरू, सेवाका कार्यहरू, सामाजिक कार्यहरू, भौतिक संरचनाका कुराहरू, यी सबै कुराहरू सही प्रकारले, सही ढङ्गले सम्पन्न गर्न सकिन्छ। यदि त्यो प्रकारको प्रशासन, असल प्रकारको, सही प्रकारको प्रशासन भएन भने मण्डलीबाट हुने कार्यहरू प्रभावकारी हुँदैनन्। आज मण्डलीमा धेरै समस्याहरू आउनुमा बढी जस्तो मण्डलीको प्रशासन सही हुन नसक्नु हो। मण्डलीभित्र यो वर्तमान समयमा धेरै प्रकारका समस्याहरू हामी देख्छौँ। विश्वासी पास्टरको बिचमा कतिपय अवस्थामा समस्याहरू हामी देख्छौँ। आर्थिक कुराहरूमा हामी समस्या देख्छौँ। विशेष गरी मण्डलीमा समस्या आउने कुरा आर्थिक हर हिसाब सही ढङ्गले सञ्चालन नगरेको कारणले गर्दा मण्डलीमा रुपियाँ पैसाको कारणले गर्दा, आर्थिक मामलाको कारणले गर्दा मण्डलीमा धेरै प्रकारको समस्याहरू हामी पाउँछौँ। किन भन्दाखेरि मण्डली प्रशासन त्यहाँनिर सही ढङ्गले प्रभावकारी रूपमा मण्डली प्रशासनको कार्य त्यहाँ नभइदिएको कारणले गर्दा मण्डलीभित्र नीति नियमका कुराहरू, अनुशासनका कुराहरू र धेरै कुराहरू त्यहाँनिर समस्याको रूपमा रहेको हामी पाउँछौँ। मण्डली प्रशासन सञ्चालन अन्य सङ्घ संस्था वा कम्पनी सञ्चालन गरे जस्तो तरिकाले सञ्चालन गर्न हुँदैन। मण्डली प्रशासन भनेको चाहिँ अरू कम्पनी जति पनि विभिन्न नाफा कमाउने उद्देश्यले प्रोफिटिकल बेनिफिट्सको हिसाबले जति पनि अन्य कम्पनीहरू, सङ्घ संस्थाहरू खोलिएका हुन्छन् अनि सञ्चालन गरिएका हुन्छन्, त्यस्तो किसिमले मण्डली प्रशासन मण्डलीभित्र सञ्चालन त्यो तरिकाले गर्न सकिँदैन। किनभने बाहिरी क्षेत्रमा, सेकुलर क्षेत्रमा त्यहाँनिर प्रेमको कुरा हुँदैन, त्यहाँनिर क्षमादानको कुरा हुँदैन, त्यहाँनिर अनुग्रहको कुरा हुँदैन, त्यहाँनिर नीति नियमका कुराहरू मात्रै त्यहाँनिर लादिएको हुन्छ। तर मण्डलीभित्र मण्डली प्रशासन चाहिँ त्यहाँनिर नीति नियमका कुराहरू पनि हुन्छन्। नीति नियमको कुराको सँगसँगै त्यहाँनिर प्रेमको कुरा, अनुग्रहको कुरा, क्षमादानको कुरा पनि त्यहाँनिर हुन्छ। मण्डली सञ्चालनको लागि आवश्यक पर्ने ज्ञानको स्रोत परमेश्वर आफै र उहाँले हामीलाई दिनुभएको पवित्र धर्मशास्त्र हो। मण्डली सञ्चालन गर्दै गर्दाखेरि हामीलाई परमेश्वरबाटको ज्ञान र बुद्धिको खाँचो पर्छ। यो सेकुलर यो बाहिरी ज्ञान प्राप्त गरेको कारणले गर्दा म मण्डली चलाउँछु भनेर कसैले भन्छ भने यो कहिलेकाहीँ गल्ती पनि हुन सक्छ। परमेश्वरबाटको, पवित्र आत्माबाटको ज्ञान, परमेश्वरबाटको बुद्धिको खाँचो पर्छ। त्यति मात्र होइन, अनि मण्डली चलाउनको निम्ति, मण्डली प्रशासन सञ्चालन गर्नको निम्ति पवित्र बाइबल, यहाँनिर धर्मशास्त्र भनेको छ, पवित्र बाइबल भन्छु म चाहिँ, पवित्र बाइबलमा त्यहाँनिर हामी धेरै ज्ञानका कुरा, बुद्धिका कुरा हामी पाउँछौँ। अनि जसले बाइबल राम्रोसँग, परमेश्वरको वचन पवित्र बाइबल जसले राम्रोसँग अध्ययन गर्छ, पालना गर्छ, त्यहाँ लेखिएका कुराहरू अनुसार उसले जीवन जिउछ, उसले गर्ने कार्यहरूको शैली परमेश्वरको वचनमा आधारित भएर गर्छ भने अनि उसले गर्ने कार्यहरू, सञ्चालन गर्ने कुराहरू पनि असल हुन्छ, प्रभावकारी हुन्छ। त्यसकारण सबै कुराको स्रोत भनेको चाहिँ मण्डली प्रशासनको कुरा गर्दै गर्दा त्यो चाहिँ परमेश्वरको वचन र परमेश्वरबाटको ज्ञान र बुद्धिको कुरा हो। यो बाहिरी कुरा मैले सबै कुरा जानेको छु, मलाई सबै कुरा आउँछ, म सबै गर्न सक्छु भनेर हुने कुरा चाहिँ होइन। मण्डली प्रशासन गर्ने गुण परमेश्वरबाट आउँदछ, जसलाई परमेश्वरबाटको वरदान पनि भनिएको छ। मण्डली प्रशासन चलाउने गुण चाहिँ परमेश्वरबाट आउँछ, जसलाई परमेश्वरबाटको वरदान हो भनी भनेको छ। परमेश्वरबाटको वरदान, परमेश्वरले हरेक व्यक्तिलाई परमेश्वरले उहाँको इच्छा अनुसार परमेश्वरले वरदान दिनुहुन्छ, गिफ्ट दिनुहुन्छ। त्यसकारण मण्डलीमा मण्डली प्रशासनको कुरा गर्दै गर्दा हरेक विश्वासीले, हरेक अगुवाले उसमा रहेको परमेश्वरबाटको वरदान के हो, त्यो वरदानलाई पहिचान गर्न सक्नुपर्छ। मेरो वरदान के हो, मलाई परमेश्वरले के कामको निम्ति कुन वरदान मलाई दिएर परमेश्वरले मलाई चलाउन चाहनु भएको छ भन्ने कुरा आफ्नो गिफ्ट भनिन्छ। पहिलो कुरा त हामीले गएको समयमा अर्को विषयमा कलिङको कुरा, बोलाउटको कुरा पनि हामी सिक्दै थियौँ। पहिलो कुरा बोलाउट र त्यसपछि वरदानको कुरा, अनि दर्शनको कुरा, यी कुराहरू पहिचान गर्न एकदमै खाँचो छ। धेरै मानिसहरू आफ्नो वरदान, आफ्नो गिफ्ट नबुझेको कारणले गर्दा अहिले पनि वर्तमान समयमा मानिसहरू कहिले कता कहिले कता लागिरहेको हामी पाउँछौँ। स्पष्ट कलिङ, स्पष्ट भिजन, स्पष्ट गिफ्ट जब मानिसलाई थाहा हुँदैन अनि तब मानिसले गर्ने कुरामा ऊ प्रभावकारी, सफल पनि हुन सक्दैन। पावलले पहिलो कोरिन्थी 12:28 स्पष्ट रूपमा लेखेका छन् कि परमेश्वरले मण्डलीमा विभिन्न कार्य वा सेवाको लागि विभिन्न वरदानहरू दिने दिई व्यक्तिहरूलाई नियुक्त गर्नुहुन्छ। मण्डली प्रशासन गर्नेलाई पनि नियुक्त गर्नुहुन्छ। पहिलो कोरिन्थी 12 अध्यायको 28 पदमा हामीले हेऱ्यौँ भने त्यहाँनिर विभिन्न प्रकारका वरदानहरूको बारेमा पावलले कोरिन्थीका मण्डलीका विश्वासीहरूलाई त्यहाँ सिकाउनु भएको छ। अनि त्यो कुराहरू तपाईँले पढिसक्नु भएको छ। के के छन् त्यहाँनिर वरदानहरू, कुन कुन वरदानहरू छन् भन्ने कुराहरू हामीले धेरै पटक पढेका छौँ। त्यो पढिसकेपछि हामीले आफ्नो जीवनमा हामीले याद गर्नुपर्छ, म मेरो जीवनमा परमेश्वरले कुन वरदान दिनुभएको छ भन्ने कुरा। जो व्यक्ति परमेश्वरबाटको वचनद्वारा नियुक्त हुन्छ उसले पवित्र आत्माको प्रेरणामा नै मण्डली प्रशासनको कार्य असल प्रकारले सञ्चालन गर्न सक्दछ। जो व्यक्ति परमेश्वरबाट को वरदान पाएर नियुक्त गरिएको छ त्यो व्यक्तिले परमेश्वरको काम सही प्रकारले, असल प्रकारले गर्न सक्छ, किनभने उसले परमेश्वरबाट त्यही कार्यको लागि बोलावट पाएको हुन्छ। त्यसकारण वरदान, गिफ्ट भन्ने कुरा पहिचान गर्नु चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। जुन व्यक्तिले परमेश्वरबाटको वरदान पाएर सेवाको काम गर्छ, जुन काम गर्छ त्यो काममा ऊ सफल हुन्छ। जुन मण्डलीले यसरी वरदान पाएको व्यक्तिलाई पहिचान गरी मण्डलीको प्रशासनिक कार्यको जिम्मेवारी दिएको हुन्छ। प्रशासनिक कुराहरू एकदमै महत्त्वपूर्ण कुरा, एकदमै जिम्मेवारी कुरा हो, यो ठुलो काम हो। त्यसकारण प्रशासन चलाउनको निम्ति जस्तो पाए त्यस्तो व्यक्तिलाई, जसलाई चाहिँ त्यो वरदान छैन, जसलाई त्यो प्रकारको ज्ञान छैन, जसलाई चाहिँ त्यो प्रकारको क्षमता छैन, त्यस्तो व्यक्तिलाई हामीले मण्डली प्रशासनको जिम्मेवारी दियो भने त्यो मण्डलीमा कामहरू प्रभावकारी हुँदैन, झन् लथालिङ्गे हुन सक्छ, बिग्रेर जान सक्छ। जसको चाहिँ त्यो क्षेत्रमा त्यो कामको निम्ति उसँग कुनै अनुभव छैन, योग्यता छैन, अनि त्यो प्रकारको काम गर्नको निम्ति वरदान छैन भने वरदान नभएको मानिसलाई त्यसरी जिम्मेवारी दिँदाखेरि त्यो चाहिँ बिग्रिएर जान्छ। त्यस्तो मण्डलीको प्रशासनको क्षेत्र अत्यन्त सबल भएको हामी पाउँछौँ। तर पछिल्लो समयमा मण्डलीहरूले आफ्नो प्रशासनिक क्षेत्रको विषयमा कार्य सम्पादन गर्दा आइपरेको समस्यालाई लिएर राजनीतिज्ञ, स्थानीय बुद्धिजीवी र संसारको मान्छेलाई भेटी सल्लाह लिने गरेका हामी पाउँछौँ। दुःखलाग्दो कुरो यहाँनिर के छ भन्दाखेरि यी दिनहरूमा कतिपय मण्डलीहरूमा त्यो प्रकारको वरदान पाएको, बोलावट पाएको व्यक्तिलाई मण्डली प्रशासनको जिम्मेवारी नदिँदाको अवस्थामा बाहिरका मान्छेसँग हार गुहार गर्नुपर्ने, मुद्दा मामला मिलाउनलाई बाहिरको राजनीति गर्ने कहाँ शरण लिन जानुपर्ने, अनि स्थानीय बुद्धिजीवी कहाँ गएर भन्न जानुपर्ने, गुहार माग्नुपर्ने, विभिन्न सङ्घ संस्थाको अरू मान्छे कहाँ गएर सल्लाह परामर्श लिन जानुपर्ने, त्यस्ता प्रकारको छेटपुट घटनाहरू अहिले क्रिस्चियन जगतमा भइरहेको छ, इसाई जगतमा। वास्तवमा क्रिस्चियनहरूले बाहिर क्षेत्रमा प्रभाव पार्नुपर्ने, ज्ञान र बुद्धिका कुरा सिकाउनु पर्ने, स्थानीय तहमा, स्थानीय क्षेत्रहरूमा भएका मान्छेहरूलाई भेटेर उनीहरूलाई प्रभाव पार्नुपर्ने। तर दुःखको कुरा मण्डलीभित्रको समस्यालाई लिएर बाहिरका मान्छेहरूलाई कहाँ गएर मिलाइदिनुहोस्, हाम्रो मण्डलीमा यस्तो समस्या भयो भनेर बाहिरका मान्छेहरूसँग, जो चाहिँ क्रिस्चियन होइनन्, जो नेता राजनीति गर्ने व्यक्ति, स्थानीय बुद्धिजीवी कहाँ गएर गुहार माग्नु पर्ने अवस्था अहिले सृजना भइरहेको छ। यो किन भन्दाखेरि मण्डली प्रशासन सञ्चालन गर्नको निम्ति सही प्रकारको व्यक्ति छान्न नसक्दाको अवस्थामा, जिम्मेवारी दिन नसक्दाको अवस्थामा यो प्रकारको समस्याहरू आउने गरेको हामी पाउँदछौँ। आज नेपालका इसाई जगतमा यो दुःखद लाग्दो कुराहरू, यस्ता घटनाहरू घटिरहेको हामी पाउँछौँ, जसको फलस्वरूप मण्डली प्रशासनमा असफल भई मण्डलीका झन विभिन्न समस्याहरू बढेको हामी देख्छौँ। मैले अघि नै भने, मण्डलीले स्थानीय अरू मान्छेलाई प्रभाव पार्नुपर्ने, अरू मानिसहरूलाई आकर्षित गर्नुपर्ने, तर मण्डलीभित्रको प्रशासनको कारणले गर्दा, नकारात्मक कुराले गर्दा बाहिरी जगतमा गएर शरण लिनुपर्ने, उनीहरूबाट परामर्श सहायता माग्नुपर्ने, जसले गर्दा मण्डलीप्रति हेर्ने दृष्टिकोण मानिसहरूकोमा नकारात्मक बढ्दै गइरहेको हामी पाउँछौँ। हामीले यी कुरा बुझ्न जरुरी छ भने मण्डली प्रशासनको सल्लाहकार पवित्र आत्मा हुनुहुन्छ। परमेश्वरले नै प्रशासकलाई त्यस कार्यको निम्ति नियुक्त गर्नुभएको छ। त्यसैले मण्डली प्रशासकले परमेश्वरको सल्लाहमा पवित्र आत्मा पवित्र शास्त्रलाई मुख्य निर्देशकका स्रोत मानेर प्रशासनिक कार्य गर्नुपर्दछ। मण्डली प्रशासन सञ्चालन गर्ने मानिसहरू जहिले पनि मानिसहरू भन्दा पनि पवित्र आत्मा जो सल्लाहकारको आत्मा हुनुहुन्छ। यूहन्नाको पुस्तकमा हामीले पढ्यौँ भने 14 अध्यायको 26-27 हामीले त्यहाँ पढे पाउँछौँ, पवित्र आत्मा सल्लाहकारको आत्मा हुनुहुन्छ। काउन्सिलर, उहाँ चाहिँ सल्लाहकारको आत्मा हुनुहुन्छ। उहाँले नै हामीलाई परामर्श दिनुहुन्छ अनि हाम्रो ज्ञान र बुद्धिको स्रोत पवित्र पवित्र बाइबल छ। हाम्रो अन्तिम हामी भर पर्नुपर्ने हाम्रो आधार भनेको चाहिँ, स्रोत भनेको चाहिँ पवित्र आत्मा जो हाम्रो सल्लाहकार हुनुहुन्छ, अनि परमेश्वरको वचन अनि पवित्र बाइबल जसले हामीलाई मण्डली प्रशासन कसरी चलाउने भन्ने कुरा स्पष्ट रूपमा त्यहाँनिर हामी पाउँछौँ। मण्डलीको चौतर्फी विकासमा मण्डली प्रशासनको महत्त्वपूर्ण भूमिका रहन्छ। मण्डली प्रशासनले पास्टरलाई, मण्डली सहायक, अगुवा आदि सबैलाई असल प्रकारले कार्य सम्पन्न गर्न सहायता गर्छ। मण्डली प्रशासनले मण्डलीमा भएका पास्टर गुरुजनहरूलाई, मण्डलीका सहायकहरूलाई, अगुवाहरू हुन्छन् त्यहाँनिर, विभिन्न क्षेत्रका अगुवाहरू हुन्छन्, दिदीबहिनीहरूको बीचको अगुवा, जवानहरूको अगुवाहरू हुन्छन्, अनि बाल सङ्गति चलाउनेहरूको पनि सन्डे स्कुलका टिचरहरू हुन्छन् त्यहाँनिर अगुवाहरू। तिनीहरूलाई सही प्रकारले कार्य सम्पादन गर्नको निम्ति सहायता गर्ने काम चाहिँ मण्डली प्रशासनको हो। मण्डली प्रशासनले कागजातको क्षेत्र, आर्थिक क्षेत्र, जोखिमको क्षेत्र, मण्डलीबाट सञ्चालन हुने अन्य कार्यलाई प्रभावकारी ढङ्गले सञ्चालनमा सहायता पुर्याउँछ। मण्डली प्रशासनले कागजातको क्षेत्र भनेको चाहिँ कागजात लिपिबद्ध रूपमा लेख्ने, टिपोट गर्ने कामहरू, आर्थिक क्षेत्र, आर्थिक कुराहरू, मण्डलीमा विभिन्न प्रकारका भेटीदानहरू आएका हुन्छन्। ती आर्थिक कुराहरू, धन्यवादका भेटीहरू, प्रेमका भेटीहरू, दशांश भेटीहरू, विशेष भेटीहरू, यी भेटीहरूलाई आर्थिक क्षेत्रभित्र पर्छ यिनीहरू। यी कुराहरूलाई सही प्रकारले हरहिसाब राख्ने, ब्याङ्किङ गर्ने, आएका गएका हरहिसाबहरू चुस्त दुरुस्त राख्ने काम मण्डली प्रशासनको हो। कहीँ कहीँ कतै जोखिम परेको अवस्थामा, दुर्घटना परेको अवस्थामा, आपद विपद परेको अवस्थामा सहयोग गर्नुपर्ने, त्यसको लेखाजोखा राख्ने कुराहरू, अनि मण्डलीभित्र पनि विभिन्न त्यस्ता कुराहरू हुन्छन्। ती कुराहरूलाई सञ्चालन गर्नको निम्ति, त्यो प्रशासनलाई प्रभावकारी ढङ्गले सञ्चालन गर्नमा सहायता पुर्याउनको निम्ति मण्डली प्रशासन त्यहाँनिर हुन्छ। धार्मिक क्षेत्र बाहेक अन्य क्षेत्रको प्रशासनिक कार्यक्षेत्रलाई सेकुलर प्रशासन भनेर भनिन्छ। अघि हामीले हेर्दै थियौँ, मण्डली प्रशासनको कुरा हामी हेर्दै थियौँ। अब त्योभन्दा विशेष गरेर धार्मिक क्षेत्रभन्दा बाहिरका जति पनि कार्यहरू सम्पादन गर्नको निम्ति, सञ्चालन गर्नको निम्ति जुन प्रशासनहरू हुन्छन्, ती प्रशासनलाई हामीले सेकुलर प्रशासन पनि प्रशासन भन्ने गर्छौँ। कुनै पनि सङ्घ संस्था, सङ्गठन वा संस्था कार्यलाई प्रभावकारी ढङ्गले सञ्चालन गर्ने एक मुख्य कार्यक्षेत्र, जसलाई हामी प्रशासनिक क्षेत्र पनि भन्दछौँ। सेकुलर प्रशासन धार्मिक क्षेत्रका बाहेक अन्य सङ्घ संस्था तथा कार्यालयको क्षमता, अनुभव र अभ्यासको आधारमा गरिने गर्दछ। अघि हामीले हेर्दै थियौँ, मण्डली प्रशासन भनेको चाहिँ पवित्र बाइबल, परमेश्वरको वचन, अन्तिम स्रोत, पवित्र आत्मा परामर्श दिने, त्यसमा हामी भर पर्छौँ। भनेपछि यहाँनिर चाहिँ सेकुलरमा चाहिँ त्यो प्रकारको हुँदैन। सेकुलरमा चाहिँ सेकुलर धार्मिक क्षेत्रका बाहेक अन्य सङ्घ संस्था तथा कार्यालयको क्षमताको आधारमा हुन्छ, अनुभवको कुरा हुन्छ, अभ्यासको कुरामा हुन्छ। सेकुलर प्रशासन अनुभवको आधारमा सुधारिँदै गरिन्छ। सेकुलर प्रशासन चाहिँ अनुभवलाई पहिलो प्राथमिकतामा राखिन्छ। अनुभवी व्यक्ति खोजिन्छ, अनुभवी। यसमा तहगत संरचना, उच्च ओहदाको निर्देशनलाई आत्मसात गरिन्छ। सेकुलर क्षेत्रमा चाहिँ प्रशासनिकको कुरा गर्दाखेरि तहगत पोजिसनको कुरा आउँछ त्यहाँनिर, हाइरार्कीको कुरा आउँछ त्यहाँनिर। तह, कुन हाकिमले कसको कुरा मान्ने, कुन कर्मचारीले कुन हाकिमको कुरा मान्ने भन्ने तहगतको कुरा आउँछ त्यहाँनिर, ओहदाको कुरा आउँछ है। यो पूर्णतया नाफा केन्द्रित हुने गर्दछ। यसमा सङ्घ संस्था, सङ्गठन, कम्पनीको निश्चित समयमा उपलब्धि हासिल नगरेको खण्डमा प्रशासनिक त्रुटिलाई औँल्याउँदै प्रशासन नै परिवर्तन गर्ने परिपाटी हुन्छ। यदि त्यो सङ्घ संस्था, कम्पनी, सङ्गठनमा निश्चित समयमा नाफा अथवा उपलब्धि हासिल गर्न नसकेको अवस्थामा त्यहाँनिर चाहिँ अनि त्यो प्रशासनिक त्रुटिलाई औल्याउँदै प्रशासन नै कहिलेकाहीँ परिवर्तन पनि हुने गर्दछ। सेकुलर प्रशासन राजनीतिक पुँजीवाद जस्ता आधारमा सञ्चालनको सल्लाह अनुसार चल्ने हुनाले सेकुलर प्रशासनको तौर तरिका परिस्थिति अनुसार फेरबदल भइरहन्छ। सेकुलर क्षेत्रको प्रशासनमा राजनैतिक दबाब हुन्छ। त्यहाँनिर राजनैतिक दबाब र पुँजीवादको आधारमा त्यहाँनिर चाहिँ सञ्चालन गर्ने हुन्छ। जसको राजनैतिक पहुँच छ, जसको पुँजी धेरै छ, त्यो व्यक्तिको धेरै त्यो व्यक्तिको नीति नियम, त्यो व्यक्तिको पहुँच त्यहाँनिर हुन्छ। त्यो प्रकारले सेकुलर क्षेत्रमा त्यो प्रकारको प्रभाव परेको हुन्छ। तर वास्तवमा मण्डलीभित्र चाहिँ त्यो प्रकारको पुँजीको आधारमा, राजनीतिक दबाब, राजनीतिक शक्तिको आधारमा त्यसरी मण्डली प्रशासन चल्दैन। त्यहाँ चाहिँ नम्रतामा, पवित्रतामा, अनुग्रहमा, क्षमादानमा र परमेश्वरको वचनलाई स्रोतको रूपमा, पवित्र आत्मालाई परामर्शको रूपमा, सल्लाहकारको रूपमा स्वीकार गरेर मण्डली प्रशासन सञ्चालन गर्नुपर्ने हुन्छ। बाहिर सेकुलर क्षेत्रका नीति नियम ल्याएर लादेर मण्डली चलाउन, मण्डली प्रशासन चलाउन, सञ्चालन गर्न लागेको अवस्थामा त्यहाँनिर त्यो कुरा हुँदैन। त्यस कारण सेकुलर प्रशासन र मण्डली प्रशासनमा एकदमै भिन्नता हामी पाउँछौँ। यसको मतलब मण्डली प्रशासनमा नीति नियम हुँदैनन् अथवा लेखाजोखा हुँदैन, कार्य सम्पादनको लेखाजोखा हुँदैनन् भन्ने होइन। त्यहाँभित्र पनि कार्य सम्पादन लेखाजोखा राखिन्छ। चुस्त दुरुस्त हर हिसाबहरू, हरेक कुराको त्यहाँनिर लेखाजोखा हुन्छ। तर मण्डली प्रशासनभित्र स्रोत भनेको चाहिँ पवित्र आत्मा परमेश्वर, बाइबलको वचनमा आधारित रहेर अनि आफ्नो वरदानलाई पहिचान गरेर, वरदानलाई परमेश्वरबाट पाएको वरदानलाई पहिचान गरेर मण्डली प्रशासन सञ्चालन हुन्छ। मण्डली प्रशासन सेकुलर प्रशासनको बिचमा भएको समानता र भिन्नताको विषयमा हामी मण्डली प्रशासन र सेकुलर प्रशासन परिचयमा सामान्य चर्चा गरिसकेका छौँ। यहाँनिर केही समानता, प्रशासन भन्ने बित्तिकै नीति निर्देशन, सल्लाह, सुधारको लागि नीति परिवर्तन गर्ने शाखा हो। यो दुवैमा हुने गर्दछ। नीति निर्देशन, सल्लाह, सुधारको लागि परिवर्तन गर्ने शाखा। प्रशासन कुनै पनि कार्यालयको मेरुदण्ड हो। यस सबै कार्यले मानिलिनुपर्छ। प्रशासन भनेको एउटा कुनै पनि कार्यालयको मेरुदण्ड हो, त्यो सबैले मान्नै पर्छ। कार्यक्रम तथा वार्षिक कार्यकालिकाको लेखाजोखा र अभिलेख राख्ने कार्य हुन्छ। कार्यक्रम र वार्षिक कार्यतालिका यो हरेक बाहिर पनि हुन्छ, मण्डलीभित्र पनि हुन्छ। मिसन र मिसनको उद्देश्यको बारेमा निश्चित गरिन्छ। मण्डली प्रशासनमा पनि मण्डली सञ्चालन गर्नुको मिसन के हो, भिजन के हो, त्यो हुन्छ। अनि बाहिर संस्थामा पनि कम्पनी त्यो हुन्छ। मण्डली प्रशासन र सेकुलर प्रशासनको भिन्नता यहाँनिर तालिकामा दिएको छ। अब हामी पाठ 3 मा हामी आइपुगेका छौँ, मण्डली के हो भन्ने विषयमा। यहाँहरू सबैलाई थाहा छ मण्डली के हो भनेर। तैपनि हामी हाम्रो पाठलाई यहाँनिर अझ गहिरो प्रकारले हामी बुझ्ने कोसिस गर्नेछौँ। हामीहरूमध्ये धेरै कतिजनाले मण्डली के हो भन्ने विषयमा अलिक गहिरो प्रकारले नबुझेका पनि हुन सक्छौँ, कतिले बुझ्नु पनि भएको हुनसक्छ। वास्तवमा बाइबलले परिभाषा अनुसार मण्डली भनेको के हो? मण्डली भनेको एउटा भवन मात्रै हो कि एउटा के भन्छ जमघट हुने ठाउँ मात्रै हो कि, अथवा वास्तविक रूपमा मण्डलीको परिभाषा के हो भन्ने विषयमा हामी हेर्नेछौँ। जब हामी मण्डली वा चर्च शब्द सुन्छौँ, यहाँ शीर्षकमा छ मण्डली के हो। जब हामी मण्डली वा चर्च शब्द सुन्छौँ वा बोल्छौँ, हाम्रो मनमा विभिन्न किसिमका विचारहरू आउँछन्। यहाँ छविहरू भनेको छ, विचारहरू भन्ने बुझ्नुहोस् यसलाई। विचारहरू आउँछन्। कसैको लागि यो एउटा चिसो, सुन्दर र चर्चाका घन्टीहरू, चर्चका, चर्चा होइन, चर्चका घन्टीहरू बज्ने भवन हो। मण्डली भनेको चाहिँ कतिपय मानिसहरूले के विचार गर्छन् भन्दाखेरि यो चाहिँ एउटा चिसो सुन्दर घन्टी बजाउने ठाउँ हो भनेर विचार गर्छन्। किनभने बाहिर देशमा ठुला ठुला चर्च भवनहरू हुन्छ, त्यहाँनिर ठुलो घन्टी झुन्डाएको हुन्छ। अनि आइतबार बिहानको 10 बजे जब सेवा सुरु हुने बेला हुन्छ, त्यति बेला ठुलो त्यो झुन्डिएको घन्टी त्यहाँनिर त्यहाँनिरको सेक्युरिटी, त्यहाँको प्रशासन सेक्युरिटी गार्डले बजाउँछ। बजाएपछि अनि मानिसलाई थाहा हुन्छ अब चर्चमा जमघट हुने बेला भयो भनेर। त्यसकारण कतिपय मानिसको विचारमा चाहिँ यो चर्च भन्ने बित्तिकै एउटा ठुलो घन्टी झुन्डाएको हुन्छ, त्यो झुन्डाएको भवन होला भनेर पनि सोचाइ आउन सक्छ। अब नेपालमा त्यस्तो घन्टी नै झुन्डाएर घन्टी बजाएर 10 बजेको सेवामा सेवा सुरु गरेको चाहिँ मैले पाएको छैन। यदा कदा कतै हुन सक्छ तराई बेल्टहरूमा। कसैको लागि यो एउटा औपचारिक संस्था हो। यो चाहिँ एउटा औपचारिक संस्था हो भन्ने पनि लाग्न सक्छ कसैलाई, जसको आफ्नै नियम, कार्यक्रम र बजेट हुन्छ। यो चाहिँ चर्च भनेको एउटा संस्था हो, औपचारिक संस्था। औपचारिक संस्था भनेको दर्ता नभएको संस्था, त्यहाँभित्र आफ्नै नियम हुन्छ, कार्यक्रमहरू हुन्छन्, त्यहाँनिर आफ्नै प्रकारको बजेट हुन्छ। त्यो सरकारमा कम्पनी दर्ता भए जस्तै दर्ता भएको हुँदैन, उनीहरूको आफ्नै प्रकारको त्यहाँ बजेट, खर्चहरू, कार्यक्रमहरू हुन्छ भन्ने कतिपय बाहिरका मान्छेको बुझाइमा त्यो पनि छ। अर्को कसैको लागि यो एउटा विशेष सम्प्रदाय जस्तै क्याथोलिक, प्रोटेस्टेन्ट वा ब्याप्टिस्ट हो। कसैले चर्च भनेको चाहिँ एउटा क्याथोलिक समुदाय हो, एउटा प्रोटेस्टेन्टहरूको समुदाय हो, एउटा ब्याप्टिस्टहरूको समुदाय हो भनेर पनि बाहिरका मान्छेहरूले भन्ने गर्छन्। अनि बाहिरका मानिसहरूले यी दिनहरूमा सोध्ने गर्छन्, तपाईँ प्रोटेस्टन्ट चर्चका हो कि तपाईँ क्याथोलिक हो तपाईँ? तर बाइबलको दृष्टिकोणले यी सबै धारणाहरू अपुरा छन्। बाहिरी मानिसले जसरी जुन प्रकारले विचारहरू गरे तापनि चर्च भनेको चाहिँ यस्तो हो भनेर मानिसहरूले विचार गरे पनि वास्तवमा सबै धारणाहरू, विचारहरूभन्दा चर्चको वास्तविक विचार र धारणा चाहिँ फरक छ। के मण्डली एउटा भवन हो? के मण्डली भनेको चाहिँ एउटा भवन हो? यहाँनिर होइन भनेको छ। मण्डली भनेको चाहिँ एउटा भवन होइन। के मण्डली एउटा संस्था हो? होइन, यो केवल संस्था मात्र पनि होइन। के मण्डली एउटा सम्प्रदाय हो? यो पनि होइन। कतिपयको बुझाइमा मण्डली एउटा सम्प्रदाय हो। यो चाहिँ ब्याप्टिस्टहरूको सम्प्रदाय, यो त प्रोटेस्टान्टको सम्प्रदाय, यो चाहिँ क्याथोलिकहरूको सम्प्रदाय, यो चाहिँ अर्को कुन सम्प्रदाय। अहिले चाहिँ म यो चर्चको भनेपछि तपाईँको चर्चको सम्प्रदाय के हो भन्ने सोध्ने चलन पनि छ। कतिपय मान्छेले सम्प्रदायको आधारमा चर्चलाई परिभाषित गरेको पनि हामी पाउँछौँ। वास्तवमा मण्डली सम्प्रदाय पनि होइन। त्यसकारण हामीहरूको बिचमा पनि त्यस्तो बुझाइ छ भने म चाहिँ यो सम्प्रदायको हो भनेर हामीले आफूलाई परिचय गर्छौँ भने सम्प्रदाय हुनु ठिक छ, तर चर्च भनेको चाहिँ वास्तवमा सम्प्रदायको कुरो होइन। बाइबलको शिक्षा अनुसार मण्डली भनेको प्रभु येशू ख्रीष्टमा विश्वास गर्ने मानिसहरूको एक जीवन्त आध्यात्मिक समूह हो। बाइबलको परिभाषाले, बाइबलको शिक्षा अनुसार मण्डली भनेको प्रभु येशू ख्रीष्टमा विश्वास गर्ने मानिसहरूको एक समुदाय हो। यसरी हामी बुझ्दा हुन्छ। यो कुनै भवन, कुनै एउटा सम्प्रदाय नभइकन, एउटा संस्था नभइकन मण्डली भनेको चाहिँ प्रभु येशू ख्रीष्टलाई आफ्नो मुक्तिदाता भनिकन ग्रहण गर्ने, विश्वास गर्ने मानिसहरूको एउटा समूह, एउटा समुदाय हो। हामीले बुझ्नुपर्ने के हुन्छ भन्दाखेरि चर्च भनेको चाहिँ कुनै भौतिक एउटा ठाउँ होइन, एउटा भौतिक एउटा स्थान होइन, भौतिक एउटा संरचना होइन। चर्च मण्डली भनेको चाहिँ प्रभु येशू ख्रीष्टलाई विश्वास गर्ने मानिसहरूको समुदाय हो, जो मानिसहरू एक ठाउँमा भेला भएर आध्यात्मिक कुराहरू गर्ने गर्छन्। आध्यात्मिक कुराहरू भनेको प्रार्थना गर्ने, वचन पाठ गर्ने कुराहरू त्यहाँनिर, कार्यहरू त्यहाँनिर हुन्छ, त्यसलाई चर्च भनिन्छ। त्यसकारण यो समूह ढुङ्गा वा इँटाले बनेको भवन होइन, बरु ख्रीष्टमा विश्वास गर्ने मानिसको आत्माले बनेको एक आध्यात्मिक भवन हो। ढुङ्गा वा इँटाले बनेको भवन होइन, ढुङ्गा वा इँटाले बनेको भौतिक संरचना एउटा भवन होइन। मण्डली भनेको चाहिँ आध्यात्मिक कार्य गर्नको निम्ति प्रभु येशू ख्रीष्टलाई विश्वास गरेर निर्माण भएका एउटा समुदाय, समूह हो। यी विश्वासीहरूले पानीमा डुबेर बप्तिस्मा लिएका हुन्छन्, जसले उनीहरूको पुरानो जीवनसँगको सम्बन्ध विच्छेद गर्छ। येशू ख्रीष्टमा नयाँ जीवनको सुरुवात हुन्छ। उनीहरू आफ्नो जीवनमा नयाँ करारको शिक्षाअनुसार जीवन जिउँछन्, अर्थात् परमेश्वरको इच्छा पालना गर्न र उनको महिमा गर्न प्रतिबद्ध हुन्छन्। हो, यो प्रकारको समुदायलाई, समूहलाई मण्डली भनिन्छ। त्यसकारण हामी सबैले बुझ्नुपर्छ, मण्डली भनेको एउटा भौतिक एउटा भवन, ढुङ्गा र इँटाले बनेको भवन होइन। मण्डली भनेको वास्तवमा तपाईँ र मेरो जीवन हो, हामीहरूको जीवन हो। अनि अब हामीले येशू ख्रीष्टलाई विश्वास गरेको कारणले गर्दा हामी जस्तो ठाउँमा पनि, जहाँ पनि बसेर प्रार्थना गर्न सक्छौँ। तर यसको अर्थ फेरि हामीलाई भौतिक भवन, ढुङ्गा इँटाले बनेको भवन हामीलाई खाँचो छैन भन्नु चाहिँ मिल्दैन। किन भन्दाखेरि हामीलाई भौतिक भवन यस कारणले गर्दा चाहिन्छ, बर्खाको बेलामा बर्खाको पानीबाट बचेर, घामको बेलामा घामको उखुम रापबाट बचेर, शीतलतामा रहेर परमेश्वरको आराधना गर्नको निम्ति हामीलाई भौतिक भवनको पनि खाँचो पर्छ। तर हामीले जान्नुपर्ने, याद गर्नुपर्ने कुरा चाहिँ त्यो पहिलो प्राथमिकताको कुरा होइन। यदि राम्रो सुन्दर भवन भएछ भने पनि प्रभुलाई धन्यवाद, छैन भने पनि हामी त्यस्तो विश्वासमा जिउन सक्नुपर्छ। रुखको छहारीमा, चौतारीमा बसेर भए पनि म आराधना गर्न सक्छु, किनभने मसँग परमेश्वर हुनुहुन्छ भन्ने विश्वास चाहिँ हरेकले जान्नुपर्ने हुन्छ। सुन्दर भवन भयो भने ठिक छ, त्यहाँ जम्मा गएर आराधना गर्नु राम्रो, परमेश्वरले दिनुभएको आशिष भनौँ। तर भोलि त्यो छैन रहेछ, भएन रहेछ भने पनि रुखको छारीमा बसेर भए पनि म परमेश्वरको आराधना गर्न चाहिँ मलाई कुनै कुराले रोक्दैन। त्यहाँ पनि परमेश्वरको उपस्थिति हुन्छ भन्ने कुरा चाहिँ हामीले याद गर्नुपर्ने हुन्छ। पहिला पहिला म क्रिस्चियन हुँदा 40 वर्ष अगाडि, 40 वर्ष अगाडि क्रिस्चियन हुँदा म सानै थिएँ त्यतिखेर। त्यतिखेर हाम्रो गाउँमा त्यस्तो सुन्दर चर्च भवन थिएन। त्यहाँनिर चाहिँ तितेपाती भन्ने बुझ्नुहुन्छ होला कतिले, तितेपाती भन्ने बुझ्नुहुन्छ होला। तितेपातीले बारेर त्यहाँनिर हामीले त्यहाँनिर सङ्गति गरेको थियो। तितेपातीले बारेर अनि माथि चाहिने, तपाईँलाई थाहा छ, कतिलाई थाहा छैन होला पनि, खर भन्ने त्यो जङ्गलमा पाउनु खर, त्यो खर काटेर ल्याएर अनि छाउने गर्थ्यो। त्यो खरले छाएको, तितेपातीले बारेको त्यो चर्च भवनमा हामी आराधना गर्थ्यौँ। अनि त्यहाँनिर आराधना गर्दाखेरि यति आनन्द लाग्थ्यो, यति प्रभुको उपस्थितिको महसुस हुन्थ्यो। अनि अहिले पनि मलाई त्यो एकदमै ताजा महसुस हुन्छ। तर अहिले कहिलेकाहीँ सुन्दर भवन छ होइन, ठुलो भवन छ, तर त्यहाँनिर आराधना गर्दा पनि कता कता प्रेमको अभाव, अनि त्यहाँ चाहिँ क्षमादानको अभाव होइन भएको महसुस हुन्छ। त्यहाँनिर धेरै प्रकारको बाजाहरू त्यहाँ बजाइँदैन थियो। त्यहाँ एउटा मादल बज्थ्यो, अनि त्यो पनि स्थानीय तहमा बनेको मादल, त्यही गाउँमै बनेको मादल बजाइन्थ्यो, अनि ताली बज्थ्यो, अनि यति राम्रो आराधना त्यहाँनिर हुने गर्थ्यो। तर अहिले हामीसँग भौतिक संरचना एकदमै सुन्दर सुन्दर छ, तर कता कता त्यहाँनिर पवित्र आत्माको अभाव, प्रेमको अभाव कता कता महसुस हुन्छ। त्यो मलाई भएको कुरा, तहन त हामी सबैलाई त्यसो नहुन सक्छ। त्यसकारण हामीले याद गर्नुपर्ने कुरा चाहिँ भौतिक संरचना होइन भन्न खोजेको मैले। हामीले याद गर्नुपर्ने कुरा चाहिँ परमेश्वरको उपस्थिति हो। परमेश्वरको उपस्थिति, परमेश्वरको मानिसहरू भएको समुदाय, त्यो चाहिँ एकदमै महत्त्वपूर्ण छ। हुन्छ, मण्डलीको परिभाषा गर्ने क्रममा हामी छौँ। हामी यसरी बुझ्नुपर्ने हुन्छ। प्रचलित गलत धारणाहरू, तिनीहरूको स्पष्टीकरण। पहिलो नम्बर, मण्डली भवन हो भनी यहाँ प्रश्न गरेको छ। यो सबैभन्दा प्रचलित गलत धारणा हो। मैले अघि पनि भने, अहिले मण्डली भन्ने बित्तिकै ठुलो भवन, भौतिक संरचनाले सजिएको सुन्दर भवन भनेर हामी सिधै बुझ्छौँ। त्यो प्रकारको धारणा छ अहिले। धेरै मानिसहरूले म मण्डलीमा जाँदैछु भन्दा भवनमा जाँदैछु भन्ने अर्थ निकाल्छन्। धेरै मानिसहरूले म मण्डलीमा जाँदैछु, कता जाँदै हुनुहुन्छ आज शनिबार सोद्धा, म मण्डली जाँदैछु। मण्डली त वास्तवमा हामीहरूको जीवन हो। मण्डलीको जीवन हामीहरूको जीवन हो। तर हामी के बुझ्छौँ सिधै भन्दाखेरि, कहाँ जाँदै हुनुहुन्छ भन्दाखेरि हामी म मण्डलीमा जाँदैछु अथवा भवनमा जाँदैछु। तर बाइबलको दृष्टिमा भवन मात्र मण्डलीको भेटघर हो। मण्डली आफै होइन। यसको प्रमाण प्रारम्भिक मण्डलीको इतिहासबाट पाइन्छ। प्रेरितहरूको समयमा कुनै ठुलो इस्राएल भवन थिएन। प्रेरितहरूको समयमा कुनै त्यस्तो भवन थिएन। प्रेरित पावलले, सरी, पत्रुस यूहन्नाले जब सुसमाचार प्रचार गरे, एकै दिनमा 3000, 5000 मानिसहरूले बप्तिस्मा लिए। त्यति बेला सुरुवाती समयमा त्यहाँनिर कुनै पनि प्रकारको भौतिक संरचनाको सुन्दर भवन त्यहाँनिर थिएन प्रारम्भिक मण्डली इतिहासमा। प्रेरित 2 अध्यायको 46 पदमा हामीले हेऱ्यौँ भने उनीहरू चाहिँ खुल्ला ठाउँमा अथवा विश्वासीहरूको घरमा, घरहरूमा उनीहरू त्यहाँनिर भेला हुन्थे। प्रेरित 2 को 46 पढिदिनुहोस् त कसैले। प्रेरित 2 को 46 पद।
2:6। तिनीहरू एकै मनका भई मन्दिरमा एकसाथ उपस्थित हुन्थे र घर घरमा रोटी भाँच्थे र तिनीहरू खुसी र शुद्ध हृदयले मिलिजुली खान्थे र परमेश्वरको प्रशंसा गर्दै र सबै मानिसहरूबाट शुभेच्छा पाउँदै बस्थे। उद्धार पाउनेहरूलाई प्रभुले दिनदिनै तिनीहरूको सङ्ख्यामा थपिदिनुहुन्थ्यो।
हस्, धेरै धन्यवाद म्याम, धेरै धन्यवाद। दिनहुँ एकै मनका भई दोहोरो एकोहोरो मन्दिरमा धाएर आफ्ना आफ्ना घरमा रोटी भाँचेर तिनीहरू हर्ष र शुद्ध हृदयसाथ सम्मिलित रूपमा भोजन गर्थे। घरहरूमा, त्यति बेला ठुला ठुला भवन थिएन। विश्वासीको घरहरूमा उनीहरूले रोटी भाँच्थे, त्यहाँनिर सङ्गति गर्थे। त्यहाँ सिनागोग भन्छ अङ्ग्रेजीमा, सभाघरमा। सभाघर भनेको चाहिँ त्यहाँनिर चर्च भवन होइन। सभाघर भनेको चाहिँ त्यहाँनिर राजनीतिक, सामाजिक, धार्मिक कुराहरू छलफल गर्ने ठाउँ, जो चाहिँ त्यहाँनिर बनाएको हुन्थ्यो सार्वजनिक स्थल। त्यहाँनिर गएर विश्वासीहरूले त्यहाँनिर आराधना गर्थे। त्यहाँनिर उनीहरूको कुनै भवन थिएन। पहिले मण्डली इतिहासको, विश्वासको, क्रिस्चियनहरूको जगलाई हेर्ने, विश्वासको जगलाई हेर्ने भने उनीहरूले त्यसरी सुरुवात गरे। नेपालमा पनि पहिला अहिलेको जस्तो सुन्दर सुन्दर भवन, भौतिक संरचनाहरूले सुन्दर भवन, चर्चहरू थिएन। मैले अघि नै भने, तितेपातीले बारेर सङ्गति गरिन्थ्यो। उस्तै पऱ्यो भने घरमा घरमा त्यहाँनिर सङ्गति हुन्थ्यो। त्यति बेला पनि बडो राम्रो, एकदमै आध्यात्मिक सङ्गति हुन्थ्यो, प्रेमको सङ्गति हुन्थ्यो त्यतिखेर। परमेश्वरको डर हुन्थ्यो त्यहाँनिर। अहिले कता कता लाग्छ, परमेश्वरको डर हुनै छोडिसके जस्तो नि लाग्छ मलाई कहिलेकाहीँ। मान्छेको जीवनमा परमेश्वरको भय छैन अहिले, मलाई लाग्छ त्यो, मलाई चाहिँ त्यस्तो कहिलेकाहीँ लाग्छ। अनि त्यति बेला परमेश्वरको डर, भय, अनुशासनको जीवन थियो, प्रभुप्रति भक्तिको जीवन थियो त्यतिखेर। त्यतिखेर सुन्दर भवन थिएन। अहिले त सुन्दर भवन छ, भौतिक संरचना छ, सबै कुरा राम्रो छ, बाहिरबाट हेर्दा सजी सजाउ छ, तर भित्रभित्रबाट आत्मिक रूपमा खोक्रो पनि भइरहेको हुनसक्छ। यो मैले कुनै न्याय गरेको कुरा गरेको होइन, त्यस्तो प्रशासनिक अवस्थाहरू पनि हुनसक्छ। त्यसकारण हामीले याद गर्नुपर्ने कुरा यहाँनिर छ। बाइबलमा प्रयोग हुने ग्रिक शब्द, यहाँ ग्रिक शब्द यहाँनिर छ, जसलाई हामी मण्डली भनेर अनुवाद गर्छौँ, एक्लेसिया भनिन्छ, एक्लेसिया ग्रिक शब्दमा गर्छौँ कि मतलब बाहिर बोलाएका समूह, भवन होइन। आज पनि विश्वका धेरै ठाउँमा विश्वासीहरू घरमा भेला हुन्छन्, तर तिनीहरू पनि वास्तविक मण्डली हुन्छन्। भवन केवल एक सुविधा हो, मण्डलीको सार होइन। भवन भनेको चाहिँ एउटा सुविधाको निम्ति, हाम्रो शरीरलाई घाम पानीबाट जोगिएर आराधना गर्नको निम्ति हामीलाई चाहिने एउटा भवन हो। यो नै आधारभूत कुरा, यो नै हाम्रो विश्वासको सार चाहिँ होइन। भए पनि परमेश्वरलाई धन्यवाद, परमेश्वरले दिनुभयो सुन्दर भवन भने रहेछ भने पनि प्रभुलाई धन्यवाद। होइन, छैन रहेछ भने पनि हामी जहाँ जस्तो अवस्थामा छौँ, त्यस्तै अवस्थामा हामीले प्रभुको आराधना गर्नु सक्दछौँ। दोस्रोमा यहाँनिर मण्डली कानुनी संस्था हो त? यो चाहिँ कानुनी संस्था हो एउटा मण्डली भनेको? अब यो विषयमा नेपालमा धेरै मण्डलीहरूले कानुनी रूपमा दर्ता गरिएका छन्, किनभने वित्तीय व्यवस्था, समुदाय सेवा कार्य, पुस्तक प्रकाशन आदि कार्यहरू सजिलो गर्नको लागि यो आवश्यक हुन्छ। तर यो कानुनी दर्ता गरिएको संस्था मण्डली आफै होइन। मण्डली भनेको विश्वासीहरूको समूह हो, कुनै कानुनी इकाइ होइन। यो कानुनी इकाइ पनि होइन। अर्को तेस्रोमा छ, मण्डली के सम्प्रदाय हो भनेर यहाँ प्रश्न गरेको छ। धेरै मानिसहरूले मण्डलीलाई एक विशेष सम्प्रदाय वा धार्मिक समूहको रूपमा लिन्छन्, जसले आफ्नै विशेष विश्वास र प्रथाहरू राख्छन्। तर बाइबलीय मण्डली कुनै सीमित सम्प्रदाय होइन। विश्वव्यापी रूपमा जो कुनै व्यक्तिले येशू ख्रीष्टलाई आफ्नो प्रभु र उद्धारकर्ता मान्छ, उसले विश्वव्यापी मण्डलीको सदस्य हुन्छ, चाहे ऊ कुनै पनि डिनोमिनेसनमा होस् वा नहोस्। डिनोमिनेसनहरू केवल प्रशासनिक सञ्चालनको निम्ति, संरचनाको निम्ति विभिन्न हुन्, भिन्नता हुन्। मण्डलीको आधारभूत सारभूत प्रकृतिमा कुनै भिन्नता हुँदैन। मण्डली भनेको कुनै सम्प्रदाय होइन। मण्डली भनेको चाहिँ अघि नै हामीले हेऱ्यौँ, यो कुनै एउटा धार्मिक सम्प्रदाय या धार्मिक समूह, सङ्गठन होइन। यो बाइबलमा कुनै पनि सम्प्रदाय, कुनै पनि सङ्गठनको कुरा गरिएको छैन। मण्डली भनेको चाहिँ डिनोमिनेसनको कुरा पनि त्यहाँनिर छैन। तर मण्डली भनेको चाहिँ प्रभु येशू ख्रीष्टलाई विश्वास गरेर बाँचेका मानिसहरूको समुदाय हो, समूह। त्यसै गर्दा यो सम्प्रदायले जुन प्रकारले मण्डलीमा अहिले विभाजन ल्याउने काम गरेको छ, त्यो समस्या हो। यहाँनिर अब हामी बाइबलीय रूपमा मण्डलीको वास्तविक परिभाषा हामी अझै यसलाई गहिरो रूपमा हेर्नेछौँ। बाइबलले मण्डलीलाई दुई मुख्य रूपमा परिभाषित गर्छ। मण्डली ख्रीष्टको देह, बाबु, मण्डली ख्रीष्टको देह। पावलले एफिसी 4:16 पदमा लेख्छन्, उहाँबाट नै सारा शरीर प्रत्येक जोर्नीद्वारा जोडिएको र बाँधिएको भई प्रत्येक भागले ठिक ठिक काम गरी सुगठित हुनेछ, प्रेममा वृद्धि हुँदै जानेछ। प्रेरित पावलले एफिसी 4:16 पदमा मण्डलीलाई चाहिँ परमेश्वर ख्रीष्टको देह हो भनेर परिभाषित गरेका छन्, जहाँनिर चाहिँ ठिक ठिक काम गरी सुगठित हुनेछ र प्रेममा वृद्धि हुँदै जानेछ। जसरी शरीरमा हाम्रा विभिन्न अङ्गहरू छन्, शरीरका विभिन्न अङ्गहरूले शरीरमा जोडिएर हरेक अङ्गले आफ्नो काम गर्छ। त्यसरी मण्डलीभित्र पनि धेरै प्रकारका मानिसहरू ख्रीष्ट येशूलाई विश्वास गरेर त्यहाँनिर आएका हुन्छन्। कोही गरिबहरू पनि आउँछन्, आर्थिक रूपमा कमजोर मान्छेहरू पनि आउँछन्, कोही धेरै पढालेखा मान्छेहरू पनि आउँछन्, कोही धेरै धनैद्या मान्छेहरू पनि आउँछन्, धनीहरू पनि हुन्छन् त्यहाँनिर। त्यहाँनिर डेली वेजेस, दैनिक ज्यालादारी गरेर आफ्ना गुजारा गर्ने मानिसहरू पनि आउँछन्। तर जब उनीहरू एक ठाउँमा भेला हुन्छन्, उनीहरूको एउटै उद्देश्य हुन्छ, त्यो भनेको चाहिँ परमेश्वरको आराधना गर्नु। त्यहाँ कुनै पनि त ठुलो म सानो, त सानो म ठुलो, त यो जात म यो जात भन्न त्यहाँनिर कुराकानी गर्न त्यहाँनिर हुँदैन, भेला हुँदैनन्। तर एउटै उद्देश्य हुन्छ, ख्रीष्टको देहमा निर्माण हुँदै जाने, ख्रीष्टमा गाभेर ख्रीष्टमा जोडेर आत्मिक रूपमा वृद्धि हुँदै जाने, प्रेममा अगाडि बढ्दै जाने। हरेक मानिस परमेश्वरको दृष्टिकोणमा उत्तिकै महत्त्वपूर्ण हुन्छन्। अनि ख्रीष्ट मण्डलीको शिर हुनुहुन्छ। ख्रीष्ट चाहिँ मण्डलीको शिर हुनुहुन्छ अनि हामी चाहिँ उहाँको अङ्गहरू हौँ। त्यो कुरा पावलले त्यहाँनिर स्पष्टसँग व्याख्या गरेको हामी पाउँछौँ। त्यस्तै गरेर अर्कोमा हामीले हेऱ्यौँ भने मण्डली आत्मिक परिवार हो, स्पिरिचुअल फ्यामिली। शरीर, शारीरिक रूपमा, भौतिक रूपमा हामी सबैको आफ्नो परिवार छन्। हामीले संसारमा छौँ, हामीले संसारमा रहँदासम्म, बस्दासम्मको हाम्रो आफ्नै परिवारहरू छन्। तर मण्डली भनेको चाहिँ अझ त्योभन्दा पनि गहिरो परिवारमा हामी जोडिएका हुन्छौँ। आत्मिक परिवार। पावलले गलाती 3:28मा लेख्छन्, ख्रीष्टमा यहुदी वा ग्रिक, दास वा स्वतन्त्र, पुरुष वा महिला कुनै भिन्नता छैन। सबै तपाईँहरू ख्रीष्ट येशूमा एक हुनुहुन्छ।
आमेन।
पावलले पहिलो शताब्दीको मण्डलीलाई त्यहाँनिर जब ख्रीष्ट येशूमा विश्वास गरी आइसकेपछि त्यहाँनिर कुनै पनि भिन्नता नरहेको कुरा पावलले बताउनुहुन्छ। चाहे त्यो यहुदी होस्, चाहे त्यो ग्रिक होस्, चाहे त्यो दास होस्, चाहे त्यो फुक्का होस्, चाहे त्यो पुरुष वा महिला, त्यहाँ कुनै भिन्नता छैन। ख्रीष्ट येशूमा सबै एक हुन्छन्, एउटै परिवार परमेश्वरको घरानामा आएका हुन्छन् भनेर पावलले त्यहाँनिर स्पष्ट रूपमा त्यहाँ बताएको हामी पाउँछौँ। यसले देखाउँछ कि मण्डली एक आत्मिक परिवार हो, जहाँ जाति, सामाजिक स्तर वा लिङ्गको कुनै भिन्नता हुँदैन। मैले अघि पनि भने, जब हामी आत्मिक परिवारमा आउँछौँ, त्यहाँनिर कुनै भिन्नता हुँदैन, त्यहाँनिर कुनै ठुलो र सानोको कुरा हुँदैन। हो, हाम्रो जिम्मेवारीको हिसाबले अब पास्टर बुवाहरूको छुट्टै जिम्मेवारी हुन्छ, अगुवाहरूको छुट्टै जिम्मेवारी हुन्छ, साधारण मण्डलीका सदस्यहरूको छुट्टै जिम्मेवारी हुन्छ। जिम्मेवारी परमेश्वरले दिनुभएको अनुसार आफ्नो जिम्मेवारी चाहिँ त्यहाँनिर हुन्छ। तर ख्रीष्टमा विश्वास गरेर आइसकेको कारणले गर्दा जब हामी एउटा परिवारमा हुन्छौँ, हामी सबैलाई परमेश्वरले उति नै प्रेम गर्नुहुन्छ, बराबरी रूपमा प्रेम गर्नुहुन्छ। त्यहाँनिर कुनै पनि भेदभाव त्यहाँनिर हुनु हुँदैन। मण्डलीका मौलिक विशेषताहरू, मण्डलीका मौलिक विशेषताहरू के के हुन् त भन्ने कुरा हामी हेर्नेछौँ। यहाँसम्म आउँदा केही प्रश्न छ भने सोध्नुहोला। म एकोहोरो बोलिरहेको छु। यहाँ हामीले हेऱ्यौँ समानता र प्रशासनिक समानता र सेकुलर प्रशासनको बिचमा के भिन्नता छ भन्ने कुरा। अहिले चाहिँ हामी मण्डलीको विषयमा के हो त वास्तवमा मण्डली, चर्च भनेको के हो भन्ने विषयमा हेर्दैछौँ। मैले बताउँदै गर्दाखेरि तपाईँलाई अलिकति फरक बुझ्न अलिक गाह्रो भयो भने तपाईँले सोध्न पनि सक्नुहुन्छ। मण्डलीका मौलिक विशेषताहरू। बाइबलले वास्तविक मण्डलीका केही अनिवार्य विशेषताहरू निर्धारण गरेको छ, जुन प्रत्येक स्थानीय मण्डलीमा अवश्य उपस्थित हुनुपर्छ। मण्डलीका मौलिक विशेषताहरू। येशू ख्रीष्टमा वास्तविक विश्वास। मण्डलीको सदस्यहरूले येशू ख्रीष्टलाई परमेश्वरको पुत्र, उद्धारकर्ता र प्रभु मान्नुपर्छ। मण्डलीको सदस्यहरूले येशू ख्रीष्टलाई परमेश्वरको पुत्र भनेर मान्नुपर्छ, उद्धारकर्ता, प्रभु मान्नुपर्छ। यो केवल बौद्धिक विश्वास होइन, तर व्यक्तिगत समर्पणता हो।
Excuse me, sir.
एउटा मण्डली। हजुर, हजुर, शान्ति म्याम, भन्नुहोस् त।
प्रभु येशूलाई परमेश्वर भन्न मिल्छ कि मिल्दैन?
प्रभु येशू ख्रीष्टलाई प्रभु परमेश्वर भन्न मिल्छ कि मिल्दैन प्रश्न आयो। मिल्छ कि मिल्दैन त्यहाँ? लौ त भनौँ त सर, आफ्नो विचार।
मिल्छ सर।
कसले भन्नुभयो मिल्छ? किन मिल्छ?
पिता परमेश्वर, पुत्र परमेश्वर अनि पवित्र आत्मा परमेश्वर भनिन्छ नि त सर, होइन र?
उहाँ नै परमेश्वर।
हस्, धन्यवाद, धन्यवाद लक्ष्मी म्याम। सही कुरा हो। परमेश्वर येशू ख्रीष्टलाई परमेश्वर भनेरै भनिरहेकै भनेकै छौँ त हामीले। येशू ख्रीष्टलाई पुत्र परमेश्वर भनेर भन्छौँ हामी, पवित्र आत्मा परमेश्वर भन्छौँ, पिता परमेश्वर भन्छौँ। पिता, पुत्र, पवित्र आत्मा, त्रिएक परमेश्वर एक हुनुहुन्छ, त्यसमा कुनै भिन्नता छैन।
त्रिएक परमेश्वर।
त्रिएक परमेश्वर एक हुनुहुन्छ।
अर्को पनि एउटा क्वेसन छ।
त्रिएकतामा एक। हजुर, हजुर, भन्नुहोस् शान्ति म्याम।
आज मेरो नेटले राम्रो काम गरिरहेको छैन, मलाई सुन्नु भइरहेको छ सर?
सुनेको छु, सुनेको छु।
100% मसीह, 100% परमेश्वर हुनुहुन्छ, राइट? यो सही हो?
यस, हजुर, हजुर। सुनेको छैन शान्ति म्याम तपाईँको। भन्नुहोस् त, फेरि भन्नुहोस् त।
प्रभु येशू ख्रीष्ट 100% मसीह र 100% परमेश्वर हुनुहुन्छ। यो वाक्य सही कि गलत?
यो गलत हो। उहाँ 100% गड, 100% मानिस, यो चाहिँ सही हो।
कसरी सर? किन, गड भनेको परमेश्वर होइन र?
त्यही त, येशू ख्रीष्ट चाहिँ 100% गड हुनुहुन्छ, उहाँ चाहिँ 100% मानिस हुनुहुन्छ। 100% उहाँ गड हुनुभयो, गड हुनुभयो होइन, गड हुनुहुन्छ। 100% गड भइकन पनि उहाँ 100% मानिस भएर आउनुभयो। किन 100% मानिस हुनु पर्यो उहाँलाई? परमेश्वर भइकन पनि, 100% परमेश्वर भइकन पनि 100% मानिस किन बन्नु पर्यो भन्ने प्रश्न चाहिँ हो। किन 100% मानिस बन्नु पर्यो भन्दाखेरि उहाँ आफ्नो लागि 100% मानिस बनेको होइन। उहाँ आफ्नो पाप क्षमा गर्नलाई 100% मानिस भएर आउनु परेको होइन। उहाँ 100% मानिस यस कारणले गर्दा बन्नु पर्यो कि हामीलाई 100%, सुन्नुहोस् है ध्यान दिएर, कि हामीलाई 100% परमेश्वर जस्तै बनाउनको निम्ति। त्यस कारण उहाँलाई विश्वास गरेपछि हामी चाहिँ परमेश्वरको स्वरूपमा हामी बदलिन्छौँ। हस्, धेरै धेरै राम्रो प्रश्न सोध्नुभयो, धेरै गम्भीर प्रश्न पनि सोध्नुभयो।
सर, अलि मैले अलि, एक्सक्युज मी।
मसीह भन्नुभयो, मसीहको ठाउँमा मानिस हो नि।
मसीह भनेकै मानिस हो, जे होस् चुनिएको व्यक्ति, चुनिएको जन, चुनिएको मसीह, चुनिएको मानिस। अघि त्यो नेटले गर्दाखेरि म अलि अनक्लियर भएँ, क्लियर हुन चाहन्छु।
हजुर।
परमेश्वर, के अरे, प्रभु येशू ख्रीष्ट 100% परमेश्वर हुनुहुन्छ भन्न चाहिँ नमिल्ने, अनि त्यसपछि परमेश्वर 100% गड हुनुहुन्छ भन्न चाहिँ मिल्ने भन्नुभएको हो।
परमेश्वर 100%, येशू ख्रीष्ट 100% परमेश्वर हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ। He is 100% God and he is 100% man. उहाँ 100% त उहाँ गड नै हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ, त्यसमा कुनै प्रश्न नै छैन। उहाँ परमेश्वर नै हुनुहुन्छ। तर प्रश्न चाहिँ के हो त भन्दाखेरि उहाँ 100% मानिस किन बन्नु आवश्यक पर्यो भन्ने कुरा हो। उहाँ 100% मानिस हो। उहाँ 100%, सुन्दै हुनुहुन्छ है? सुन्दै हुनुहुन्छ है?
हजुर, सुन्दैछु सर।
उहाँ 100% मानिस किन हुन आवश्यक पर्यो भन्दाखेरि उहाँ आफ्नो निम्ति 100% मानिस हुन आवश्यक भएर होइन, उहाँले आफ्नो पाप क्षमा गर्नको निम्ति पनि मानिस बन्नु आवश्यक भएको होइन। तर किन त भन्दाखेरि उहाँले हामीलाई परमेश्वर जस्तै बनाउनको निम्ति चाहिँ उहाँ मानिस बन्नु आवश्यक परेको हो। किनभने
अझ एउटा क्वेसन सर।
हजुर, भन्नुहोस्, भन्नुहोस् शान्ति म्याम।
पिता परमेश्वर, पुत्र परमेश्वर अनि पवित्र आत्मा परमेश्वर, त्रिएक परमेश्वर, यसको कन्सेप्ट क्लियर गरिदिनुहोस् न सर।
पिता परमेश्वर भन्ने बित्तिकै यसको विषयमा हामी ट्रिनिटीको विषयमा हामीले पढ्नुपर्छ सायद।
हजुर।
तपाईँले यो अर्को गडको विषयमा, सरी, ह्युमेनिटी अफ क्राइस्टको विषयमा अथवा डेइटी अफ क्राइस्टको विषयमा, येशूको ईश्वरत्व, ईश्वरको मानवताको विषयमा पढ्दाखेरि तपाईँले त्यहाँनिर पाउनुहुन्छ।
हजुरले अहिले सर्टकटमा यस्तो हो।
उहाँ पिता परमेश्वर हुनुहुन्छ, पुत्र परमेश्वर हुनुहुन्छ, पवित्र आत्मा परमेश्वर हुनुहुन्छ। पिता चाहिँ एउटा संरक्षक, यसको कार्यहरूको हिसाबले हेर्दाखेरि चाहिँ पिता परमेश्वर एउटा हाम्रो संरक्षक, एउटा प्रोटेक्टरको हिसाबमा हामी उहाँलाई बुझ्न सक्छौँ, जसले चाहिँ हामीलाई सुरक्षा दिनुहुन्छ। सार्वभौम परमेश्वर हुनुहुन्छ। अनि पुत्र परमेश्वर भन्ने बित्तिकै चाहिँ हामीलाई सेभिङ ग्रेसको कुरा आउँछ त्यहाँनिर। उद्धार गर्नको निम्ति उहाँ आउनुभएको भन्ने कुरा हामी बुझ्न सक्छौँ। पवित्र आत्मा चाहिँ हामीलाई अहिले उहाँको सेवकाईको निम्ति सक्रिय बनाइराख्नको निम्ति उहाँले हामीलाई चलाउनुहुन्छ। उहाँको सेवा कामको सेवकाईको निम्ति हामीलाई सक्रिय भइरहनको निम्ति पवित्र आत्माले हामीलाई शक्ति दिइराख्नुहुन्छ। त्यस कारण परमेश्वर एउटा प्रोटेक्टर, एउटा संरक्षकर्ताको रूपमा, पुत्र उद्धारकर्ताको रूपमा, पवित्र आत्मा चाहिँ हाम्रो सल्लाहकार, हामीलाई शक्ति दिने, हामीलाई उहाँको सेवकाईमा क्रियाशील भइराख्नुको निम्ति, सक्रिय भइरहनुको निम्ति हरदम उहाँले हामीलाई सहायता गर्ने काम गरिराख्नु हुन्छ। अहिले पनि हामीलाई पवित्र आत्माले हामीलाई सल्लाह दिनुहुन्छ, शक्ति दिनुहुन्छ। हस्, बुझ्नुभयो है शान्ति म्याम? हस्, शान्ति म्यामको सायद नेट अलिक स्लो छ कि जस्तो लाग्यो मलाई। हुन्छ, हामी अगाडि बढौँ। अगाडि बढ्दा हुन्छ। शान्ति म्यामको सायद नेट स्लो भयो होला। हुन्छ, अरू केही प्रश्न छ भने सोध्नुहोस्, छैन भने चाहिँ हामी अगाडि बढौँ। मैले यहाँनिर येशू ख्रीष्टमा वास्तविक विश्वासको विषयमा मैले बताउँदै थिएँ। ख्रीष्टलाई परमेश्वरको पुत्र, एउटा विश्वासीले ख्रीष्ट येशूलाई परमेश्वरको पुत्र भनिकन उसले मानिलिनुपर्छ। अहिले पनि कतिपय मानिसहरू झुट्टा शिक्षा सिकाउने मान्छेहरूले येशू ख्रीष्टलाई परमेश्वरको पुत्र मान्दैनन्। येशू ख्रीष्ट चाहिँ अगमवक्ता मात्रै हो भनेर मान्छेहरूले बुझ्छन्। येशू ख्रीष्टलाई चाहिँ अगमवक्ताको रूपमा उनीहरूले मान्छन्। अनि यदि त्यसो हो भने त्यो चाहिँ गलत हो। त्यसकारण एउटा विश्वासीले येशू ख्रीष्ट चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ, He is the Son of God भन्ने कुरा उसले स्वीकार गर्नुपर्ने हुन्छ। उद्धारकर्ता, उहाँ चाहिँ उद्धारकर्ता हुनुहुन्छ। उहाँले मात्रै मुक्ति दिन सक्नुहुन्छ, उहाँले मात्रै मानिसको पाप क्षमा हुन्छ भन्ने कुरा एउटा इसाईले, एउटा क्रिस्चियनले, एउटा विश्वासीले त्यो स्वीकार गर्नुपर्छ, मान्नुपर्छ। येशू ख्रीष्टमा मात्रै होइन, अहिले झुटा शिक्षा छ नि, आङसाङ होममा माता मान्यो भने पनि उद्धार हुन्छ भनेर कसैले भन्न थाल्छन् भने त्यो बाइबलको विपरीत हो। त्यस कारण एउटा विश्वासीले येशू ख्रीष्ट मात्रै उद्धारकर्ता हुनुहुन्छ भन्ने कुरा स्वीकार गर्नुपर्छ, प्रभु मान्नुपर्छ, उहाँलाई चाहिँ प्रभु भनेर स्वीकार गर्नुपर्छ। अनि यो चाहिँ व्यक्तिगत समर्पणता हो भन्ने कुरा मैले यहाँलाई बताउँदै थिएँ। यो कुरा चाहिँ पक्का गरेर उसले विश्वास गर्नुपर्छ। यदि यो कुराबाट तलमाथि भयो भने ऊ चाहिँ गलत ठाउँमा छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। उसको विश्वास चाहिँ गलत कुरामा छ भन्ने कुरा विश्वास गर्न सक्छौँ। बप्तिस्मा लिनु यहाँ दोस्रो कुरा विशेषता मध्ये दोस्रो कुरा, शान्ति म्याम, म अगाडि बढेँ ल, सायद तपाईँले सोधेको प्रश्नको उत्तर पाउनुभयो होला। तपाईँको नेट स्लो भएर।
हजुर, पाएँ सर।
हस्, बप्तिस्मा लिनु यहाँनिर अर्को विशेषता भनेको चाहिँ बप्तिस्मा लिनु। बप्तिस्मा केवल एक अनुष्ठान होइन, तर विश्वासको सार्वजनिक घोषणा हो। यसले विश्वासीहरूलाई ख्रीष्टको मृत्यु, दफन र पुनरुत्थानसँग जोड्दछ। रोमी 6 को 3 देखि 3 र 4 पद, मत्ती 28 को 19 मा येशूले आफ्ना चेलाहरूलाई, शिष्यहरूलाई बप्तिस्मा दिन निर्देशन दिनुभएको छ। बप्तिस्मा लिने कुरा एउटा विश्वासीले ऊ पानीमा डुबेर उसले पानीको बप्तिस्मा लिन्छ। बप्तिस्मा लिएको हुनुपर्छ। एउटा विश्वासीले जब उसले प्रभु येशू ख्रीष्टलाई विश्वास गरिसकेपछि, ग्रहण गरिसकेपछि उसले चाहिँ बप्तिस्मा लिन्छ। बप्तिस्मा जुन पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा त्रिएक परमेश्वरको नाउँमा उसले पानीमा डुबेर बप्तिस्मा लिएको हुनुपर्छ। कुनै अरूको अरू नाउँमा होइन, कुनै अरू नाउँमा होइन, तर पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा त्रिएक परमेश्वरको नाउँमा उसको बप्तिस्मा हुन्छ। नयाँ करारको शिक्षा अनुसार जीवन जिउनु, नयाँ करारको शिक्षा अनुसार जीवन जिउनु भनेको चाहिँ नयाँ करारको विश्वासको सारमा हिँड्नु। मण्डलीका सदस्यहरूले बाइबलको शिक्षा अनुसार दैनिक जीवन जिउनुपर्छ। यो केवल बाइबल पढ्नु मात्रै होइन, तर यसको शिक्षा आफ्नो व्यवहार, सम्बन्ध, निर्णयमा लागू गर्नु हो। नयाँ करारको शिक्षा अनुसार जीवन जिउनु भनेको बाइबलको वचन अनुसारको जीवन जिउने कोसिस गर्नु। यो चाहिँ यो पनि एउटा धार्मिक ग्रन्थ हो, एउटा धर्मशास्त्र हो। यसलाई पढ्ने, पढेपछि त्यो के भन्छ, एउटा उहाँहरूले के एउटा धार्मिक गुरुहरूले एउटा ग्रन्थ पढ्छन्, धार्मिक ग्रन्थ पढ्छन्, कण्ठ गर्छन्, तर उनीहरूको जीवन जियाइ अर्कै हुन्छ। त्यस्तो प्रकारको होइन परमेश्वरको वचनको शिक्षा। जब हामी वचन पढ्छौँ, हाम्रो जीवन परिवर्तन हुन्छ अनि वचन अनुसारको जीवन हाम्रो व्यवहारमा देखिन्छ, हाम्रो सम्बन्धमा देखिन्छ अनि हामीले गर्ने कतिपय निर्णयहरूमा ती कुराहरू हामीले परमेश्वरको वचनको शिक्षामा रहेर निर्णय गर्नुपर्ने हुन्छ। त्यस कारण एउटा क्रिस्चियन, एउटा इसाईले नयाँ करारको शिक्षा भनेको चाहिँ बाइबलको वचन अनुसारको जीवन जिउछ। अर्को चाहिँ परमेश्वरको आराधना। आराधना केवल आइतबारको दिन गीत गाउनु मात्र होइन, तर दैनिक जीवनको हरेक कुरामा परमेश्वरको महिमा प्रस्तुत गर्ने कार्य हो। परमेश्वरको आराधना गर्ने भनेको चाहिँ खालि आइतबार जम्मा हुने या त शनिबार जम्मा हुने, एउटा भवनमा जम्मा भएर एउटा भजन कीर्तन गरे जस्तो होइन। वास्तविक आराधनाको परिभाषा चाहिँ गन्ती, सरी, उत्पत्ति 22 अध्यायबाट सुरु हुन्छ। उत्पत्ति 22 अध्यायमा तपाईँले पढ्नु भएको छ अब्राहम र इसहाकको कथा। अब्राहमले आफ्नो छोरालाई इसहाकलाई मोरियाको पर्वतमा लगेर बलिदान गर भनेर अब्राहमलाई परमेश्वर भन्नुभयो। अनि अब्राहम चाहिँ आफ्नो एउटै मात्रै छोरा इसहाकलाई लिएर मोरियाको पर्वतमा गएर बलिदान गर्न पनि तयारी हुन्छ। यो भनेको चाहिँ के हो भन्दाखेरि हिब्रू भाषामा आराधना भन्ने शब्दलाई चाहिँ हिब्रू भाषामा त्यहाँबाट सुरु भएको छ। अनि त्यहाँ प्रयोग भएको हिब्रू भाषाको त्यो हिब्रू शब्दले चाहिँ के भन्छ भन्दाखेरि आराधना भनेको चाहिँ आज्ञाकारिता हो भन्छ। त्यस कारण आराधना भनेको चाहिँ हामीले आइतबार आएर शनिबार आएर भजन गाउनु त्यसलाई आराधना त्यसलाई सोच्नु हुँदैन। त्यो त एउटा आराधनाको पार्ट मात्रै हुनसक्छ, तर आराधना भनेको चाहिँ आज्ञाकारिताको जीवन हो। वास्तवमा भन्ने भने बाइबलीय परिभाषा अनुसार आराधना भनेको चाहिँ आज्ञाकारिताको जीवन हो। ओबिडियन्स लाइफ भन्छ, ओबिडियन्स लाइफ। त्यस कारण यहाँनिर भनेको छ परमेश्वरको आराधना परमेश्वरको महिमा प्रस्तुत गर्ने कार्य हो। आज्ञाकारिताबाट परमेश्वरको आराधना चाहिँ आज्ञाकारिताबाट त्यो प्रस्तुत हुन्छ। हामी कस्तो प्रकारको आज्ञाकारिताको जीवन जिएका छौँ, यो चाहिँ एकछिन आएर एकछिन रुने, एउटा इमोसन भाव विह्वल हुने, त्यति मात्र हामीले आराधनालाई सीमित गर्नु हुँदैन। आराधना भनेको चाहिँ वास्तवमा आज्ञाकारिताको जीवन हो। हाम्रो दैनिक जीवनमा देखिने कुरा हो यो। र हामी सबैले अनुभव गर्छौँ यसलाई। पवित्र बाइबलको अध्ययन। बाइबल परमेश्वरको प्रेरित वाक्य हो, जुन विश्वास र व्यवहारको एकमात्र आधार हो। मण्डलीले नियमित रूपमा बाइबल अध्ययन गर्नुपर्छ। मण्डलीले भनेको चाहिँ हामी हरेकले बाइबल अध्ययन गर्नुपर्छ, बाइबल पाठ गर्नुपर्छ। हामीहरूको निम्ति यो आत्मिक भोजन हो। एउटा दुधे बालकलाई दुध, आमाको दुधको जति खाँचो पर्छ, हिब्रूको पुस्तकमा भने जस्तै, पत्रुसको पुस्तकमा भने जस्तै, त्यसरी नै एउटा इसाईलाई, एउटा विश्वासीलाई आत्मिक दुधको तृष्णा हुनुपर्दछ परमेश्वरको वचन पढ्ने कुरामा।
आत्मिक कुरा, खुराक खाने कुरामा त्यसरी उसले चाहना राख्नुपर्ने हुन्छ। 20 वर्ष चर्च आयो, इसाई भएको 20 वर्ष भयो, विश्वासी भएको 20 वर्ष भयो, तर बाइबलको वचनको ज्ञान केही पनि थाहा छैन भनेपछि ऊ चाहिँ बालक नै बालक जस्तै हुन्छ। आत्मिक रूपमा ऊ हुर्किएको हुँदैन। उसको आउने जाने आते जाते त्यो सङ्गतिमा शनिबार आते जाते त होला, तर परमेश्वरको वचनको शिक्षामा ऊ परिपक्व भएर बढ्न सक्दैन। त्यस कारण गर्दा परिपक्वताको जीवन जिउनको निम्ति पनि, आत्मिक वृद्धि हुँदै जानको निम्ति पनि परमेश्वरको वचन खानु, परमेश्वरको शिक्षा, परमेश्वरको वचनको शिक्षा सिक्नु एकदमै खाँचो छ। पवित्र बाइबलको अध्ययन, बाइबल परमेश्वरको प्रेरित वाक्य हो। यो प्रेरित वाक्य भनेको बाइबल चाहिँ परमेश्वरको आत्माको प्रेरणाद्वारा लेखिएको वचन हो। यो यहाँनिर कुनै पनि मनगढन्ते कथा कहानी छैन यहाँनिर। हो, कथा कहानी छ, तर मनगढन्ते बनाउटी कथा कहानी छैन यहाँनिर। यो चाहिँ वास्तविक कथा गवाईको कुरा छ यहाँनिर। त्यस कारण बाइबलको वचन अध्ययन गर्न नितान्त एकदमै हरेकको निम्ति खाँचो छ। एउटा पास्टरको निम्ति, एउटा अगुवा बन्नको निम्ति पढ्ने कुरा होइन यो। यो चाहिँ आफ्नो निम्ति हरेक विश्वासीले, हरेक सर्वसाधारण देखेर हरेकले आफ्नो निम्ति यो पढ्ने कुरा हो। हामी खानेकुरा खाँदा, खाना खाँदाखेरि हामी खानेकुरा अरूलाई अघाउनको निम्ति खान्छौँ र? खाँदैनौँ नि त। अरू अघाओस् भनेर हामी आफ्नो मुखमा हाल्छौँ र? हाल्दैनौँ नि त। हामी आफै अघाउनको निम्ति, आफ्नो भोक आफै मेटाउनको निम्ति हामी खान्छौँ। त्यसरी नै वचन पनि हाम्रो आत्मिक भोक र प्यास तिर्खा मेटाउनको निम्ति, हामी आफै परिपक्व हुनको निम्ति हामीले पढ्ने हो। तर हामीलाई बाइबल पढ्न, वचन पढ्नलाई कहिलेकाहीँ अल्छी लाग्छ। त्यो कुरालाई हामीले, त्यो कुराबाट पनि हामी विजय हुनुपर्छ, अभ्यास गर्नुपर्छ, कोसिस गर्नुपर्छ। हामीले दैनिक रूपमा प्रभुको वचन पढ्ने, अध्ययन गर्ने, मनन गर्ने, सिक्ने, त्यो अनुसारको जीवन जिउने कोसिस गर्ने, त्यो हाम्रोमा हुनुपर्छ। मण्डलीका विधिहरू पालन गर्नु। बाइबलले दुई मुख्य विधिहरू निर्धारण गरेको छ, बप्तिस्मा र प्रभु भोज। मण्डलीमा दुईवटा विधिहरू छन् मुख्य गरेर। एउटा चाहिँ बप्तिस्मा लिनै पर्ने हुन्छ एउटा विश्वासी भइसकेपछि। कति मान्छेहरू विश्वास, मैले विश्वास गरेको छु, म चर्च पनि आउँछु, म बप्तिस्मा चाहिँ पछि लिउँला। पछि पछि भन्दाखेरि 10 वर्ष चर्च आइरहेको छु, आएर पनि उसले बप्तिस्मा लिएको हुँदैन। अनि प्रभु भोज, प्रभु भोज ख्रीष्टको बलिदानको स्मरण गर्ने अनुष्ठान हो, जसले मण्डलीको एकतालाई देखाउँछ। त्यसकारण मण्डली भनेको चाहिँ त्यो सुसमाचार प्रचार। येशूले आफ्ना शिष्यहरूलाई, चेलाहरूलाई संसारभरमा सुसमाचार प्रचार गर्न निर्देशन दिनुभएको छ। मत्ती 28:19-20। यो मण्डलीको मुख्य मिसन हो। मण्डलीको मिसन, काम भनेको चाहिँ सुसमाचार प्रचार गर्ने, चेला बनाउने, मानिसहरूलाई प्रभुमा हुर्काउने। हामी हरेकको जिम्मेवारी हो यो। एउटा अगुवा पास्टरको जिम्मेवारी मात्र होइन यो। हरेक मण्डलीमा मैले येशूलाई विश्वास गरेको छु भने मुक्ति उद्धार पाएको छु भन्छ, कसैले भन्छ भने त्यो व्यक्तिलाई येशूले दिनुभएको जिम्मेवारी हो यो काम, सुसमाचार सुनाउने। जब मौका पाइन्छ, अवसर पाइन्छ, सुसमाचार सुनाउनु पर्छ। अनि यो चाहिँ मिसन हो मण्डली। त्यस कारण यी कुराहरू मण्डलीमा हुने गर्दछ। हस्, मैले बाइबलीय रूपमा मण्डलीको वास्तविक परिभाषा र यसको विशेषताहरू के हो त भन्दाखेरि विशेषताहरू र मण्डली भनेको के हो भन्ने कुरा मैले यहाँहरूको बिचमा राखेँ। यदि यो यसमा केही कन्फ्युजन छ भने सोध्नुहोला, छैन भने हाम्रो समय सिद्धिसकेको छ, हामी आजलाई यतिकैमा बन्द गर्नेछौँ। अन्त्यमा एकअर्कालाई सहायता गर्नु, उत्साह दिनु, प्रेरित 2:44-46। खाँचोमा परेकोलाई सहायता गर्नु, गरिब दीनदुखीमाथि सहायता गर्नु, त्यो काम गर्नको निम्ति पनि परमेश्वर हामीलाई जिम्मेवारी दिनुभएको छ। हस्, धेरै धन्यवाद यहाँहरू सबैलाई। हामी प्रार्थना गरेर आजको क्लासबाट हामी बिदा हुनेछौँ। म प्रार्थना गर्नको निम्ति म हाम्रो यहाँनिर चाम्पा गुरुङ भन्ने एकजना म्याम हुनुहुन्छ। चाम्पा गुरुङ कहाँदेखि हुनुहुन्छ? प्रार्थना गरिदिनुहोस् ल, अन्तिम प्रार्थना।
हुन्छ, आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। जय मसीह सबैलाई। धन्यवाद छ महान परमेश्वर पिता प्रभु, हामी तपाईँलाई धन्यवाद, महिमा अनि प्रशंसा गर्दछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हामीले धेरै कुराहरू आज हामीले सुनेका छौँ प्रभु, सिकेका छौँ। अनि यो कुराहरू चाहिँ आज हामीले आफ्नै जीवनमा प्रभु हामीलाई प्रयोग गर्नुमा र आज्ञाकारितामा हामीलाई जीवन जिउनुमा र आफ्नो मण्डलीमा, आफ्नो क्षेत्रमा प्रभु हामीलाई आज्ञाकारितामा जीवन जिउनुमा सहायता गर्नुहोस्। यो कुरा चाहिँ हामी सुन्ने मात्र होइन, अनि हामी आफै पालन गरेर आफू आशिषित भएर प्रभु र अरूलाई पनि आशिषित तुल्याउनुमा हामीलाई सहायता गर्नुहोस्। सिकाउने तपाईँको छोरालाई पनि तपाईँको हातमा राख्दछु। आफ्नो छोरालाई अझै धेरै प्रभु तपाईँको स्वर्गीय ज्ञान बुद्धि पवित्र आत्माको अगुवाईमा चलाउनुहोस्। हामी सिक्ने व्यक्तिहरूलाई पनि पवित्र आत्माले नै हामीलाई ती गहिरा गहिरा कुराहरू हामीलाई बुझ्न र व्यवहारमा उतार्न सहायता गर्नुहोस् भन्दै हामी प्रत्येकमाथि तपाईँको सुस्वास्थ्य, आरोग्यता र तपाईँको प्रभु आज दिनभरिको जीवनमा र हाम्रो हरेक कुराहरूबाट तपाईँकै महिमा भएको होस् भन्दै बिन्ती चढाउँछौँ येशू प्रभुको नाममा, आमेन।
हस्, धेरै धन्यवाद चाम्पा म्यामलाई। हुन्छ, यहाँहरू सबैलाई जय मसीह। यहाँहरूको दिन शुभ रहोस्, आशिषमय रहोस्।